Hello guys, welcome back to my new video. सबैजनालाई नमस्ते हैन, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज नयाँ भिडियो ल्याएर आएको छु, उपस्थित भएको छु गाउँघरमा। अब आज चाहिँ म आफ्नो गाउँघरको सबै हैन, आफ्नो दाजु भाउजूले मेहनत गरेको कृषि हैन, खेतबारी देखाउने छु र आफ्नो गाउँघरमा के कस्तो छ हैन, सबै देखाउने छु। हेर्न सक्नुहुन्छ हजुरहरूले हैन। म चाहिँ अहिले यहाँ छु। यो चाहिँ अब कस्तो ठाउँमा के अरे यो ठाउँ यस्तो छ हैन, ठाउँ हेर्न सक्नुहुन्छ वरिपरि हैन, पुरै डाँडा काँडा छन्, पानी भने मुस्किल छ हैन। त्यही पनि यस्तो ठाउँमा कृषि गर्नु एकदमै धेरै गम्भीर हो हैन। पानीको अवस्था गाह्रो छ हैन, ठाउँ हेर्न सक्नुहुन्छ हैन। अब यो हाम्रो कसरी गर्छन् हैन, यस्तो ठाउँमा पनि कसरी खेतीपाती भइरहेछ भने म देखाउँछु। यहीँ छ धान फलफुल सबै छन् हैन। म बिस्तारै देखाउनेवाला छु, हजुरहरू अन्तिमसम्म यो भिडियो हेरेर कमेन्टमा आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला सबैजनाले, कस्तो छ कस्तो होइन। अब योभन्दा अझै राम्रो गर्नको लागि के कसो गर्नुपर्छ सल्लाह दिनु होला कमेन्टमा है। अब हेर्न सक्नुहुन्छ पहिला यो चाहिँ मेरो गोरु गाई गोरुको गोठ हैन, गोठ यस्तो छ हाम्रो चाहिँ हैन। यो चाहिँ हाम्रो गोठ भयो। यो चाहिँ मल, अर्ग्यानिक मल भनेको यही हो हाम्रो हैन, सबै गोरुबाट बनेको गोबर मल हैन। गोरु अब यस्तो मलहरू चाहिँ यता बारीमा हाल्यो भने राम्रो हुन्छ। बजारको युरिया त्यस्तो पोटासियम त्यो मलहरू हैन, त्यो एकदम त्यो भन्छ नि पकाउनेवाला त्यस्तो मलहरू हाल्नभन्दा छिटो पकाउने त्यो किरा नबस्ने त्यस्तो त्यस्तो सोडियम पोटासियम त्यस्तोहरू हाल्नभन्दा यही हाल्नु, हाम्रो यही गाई गोरुको वा भैँसीको मल यही हाल्नु राम्रो हो, एकदम राम्रो हुन्छ हैन। यो मल चाहिँ बाख्राको भयो, गाई गोरुको भयो, जस्तै भैँसीहरूको भयो हैन। यो चाहिँ डङ वेस्टर हाउसहरू बारीमा हाल्नुपर्ने हुन्छ, हाल्दा राम्रो हुन्छ। अब पानी हामीले कसरी पुर्याउँछौँ भने चाहिँ हैन, अब यहाँ परी छ एउटा हैन, त्यहाँ बारी त्यहाँ घर परिवार छन्, यहाँ पनि तल घर परिवारहरू छन्। अब बाँडी मिलेर गर्ने हो हैन सबैजनाले। पानीको अवस्था गाह्रो छ हैन यसमा। ऊ त्यहाँ ट्याङ्की हेर्न सक्नुहुन्छ, त्यहाँ ट्याङ्की बनाएको छ। अब पानीको खानेपानी ट्याङ्की त्यही हो, त्यहाँबाट सबैजनाले बाँडीचुँडी गरेर हैन सबैजना मिलेर गर्ने पानीको व्यवस्था गरेका छन्। अब हामी चाहिँ अब खाने पानी भरिसकेपछि पानी वेस्ट फाल्नभन्दा यहाँ ट्याङ्कीमा जम्मा गरेर राख्ने, ताकि यो भोलि आफूलाई यहाँ चाहिएको बेलामा बारीहरूमा हाल्न सहज होस् हैन, पानी खेर नजाओस् भनेर चाहिँ यो ट्याङ्की बनाइएको छ। यति छ ट्याङ्की हैन, पानी आउँदैछ, जम्मा भइरहेको छ। यो चाहिँ हाम्रो धानबारी, धानको बेनाठो राखेको हैन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धान उम्री धानको बेनाठो। अब हिजोबाट रोपाइँ सुरु भएको थियो, रोपाइँ अब कतातिर हुँदैछ, तल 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 छ बारीमा हैन। यो बारी यो सानसानो गडाहरू चाहिँ धान रोप्ने हो। हामीले घरमै आफ्नै बिस्तारै धान पनि उ गरेर खान थालिसकेको छौँ, नत्र त अब किन्न पर्थ्यो, बजारको चामल किन्न महँगो हैन, सकिँदैन, गाह्रै हुन्छ। त्यो किन्नलाई पैसा चाहियो, पैसा फेरि कहाँबाट ल्याउने, त्यही भएर अलिकति काम हुने यस्तै हो गाउँघरमा। यहाँ चाहिँ धानको बेनाठो बिउ राखेको, रोप्ने बेला भइसकेछ, रोप्दैछौँ। पानी नभएर यस्तो पहेँलो भइसकेछ, पानी नपाएर हैन। पानी हाल्नुपर्छ भोलि रोप्दाखेरि। यो चाहिँ बारीमा हाल्ने पानी ट्याङ्की हो। ऊ माथिको अघि देखाएको चाहिँ त्यो खाने पानी ट्याङ्की हो हैन। ऊ अब हेर्नु पारी हाम्रो यो ठ्याक्क यो घेड बान्नुभन्दा वारीको हाम्रो भनेपछि चाहिँ हैन, ठ्याक्क अब त्यो बान्नु उतापट्टिको बाटोपट्टि चाहिँ अर्काको हो, अर्काको भन्नाले उता पर पछाडि अर्को साइडको हो हैन। अब म चाहिँ हजुरहरूलाई बारीमा लैजान चाहन्छु, बारीमा देखाउँछु आफ्नो के कसो छ अनारहरू हैन, देखाउँछु है। यो झारपात यस्तो उम्रिरहेछ हैन। यहाँ चाहिँ अब बेसार लगाएको खासै चाहिँ भएको छैन हैन। यो बेसार के के हो, अलिअलि मात्र छ। म अब तल आउँदैछु, हेर्न सक्नुहुन्छ है। म त अलिक गाह्रै छ, आउन सक्दैन, खुट्टा अलिक गाह्रै छन् मेरो, दुखिरहेछ। हेर्न सक्नुहुन्छ मल भएर यहाँ मजाले फलिरहेछ फर्सीको हैन।
अब तल तल म देखाउँछु हजुरहरूलाई मेरो बारीमा के के फलिरहेको छ र यो कति वर्ष भयो कसरी दाइ भाउजूले मेहनत गरेर फलायो होइन, म देखाउने छु अब हजुरहरूलाई। ओहो, बाटो त बन्द रहेछ यताबाट त अहिले। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कागतीको बोट होइन, कागती फलिरहेछ। अब यो कहिले हुने हो, कतै कतै छन्, कतै कतै छन्, फलिरहेछन् होइन। यो चाहिँ कागतीको बोट। यहाँ माथितिर चाहिँ अहिले अनार त छैन खासै, कागतीको बोट मात्र छन्। अनारको बोट म अहिले देखाउँछु हजुरहरूलाई, तलतिर छ। यस्तो हरियाली भइरहेछन्। कागती पनि अब फल्ने बेला भइरहेछ, ए के अरे पाक्ने बेला भइरहेछ सरी। र यो भिडियो पनि होइन सबैजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ मेन्सन गरिदिनु होला होइन। हेर्न त अब मेरो भिडियोमा धेरैजनाले त हेर्दैनन् होइन, भर्खर सुरु गरेको, केही छैन, मेहनत गर्दैछु बिस्तारै। मेहनतको फल मिठो हुन्छ भन्छन्, सायद मिठो नै होस् भन्ने। म एकछिन मोबाइल अहिले गरेँ,